यो भिडियो सबै प्रहरीहरूको लागि होइन, नेताको अगाडि पछाडि पुच्छर हल्लाएर बस्ने अनि सही र गलत छुट्याउन नसक्नेहरूको लागि मात्रै हो। हिजो काठमाडौँ लगायत देशैभरि भएको जेनजीको आन्दोलनमा अबोध बालबालिकामाथि गोली प्रहार गर्ने प्रहरी कर्मचारीहरू राति घर जान सके अनि दिउँसो अरूको छोराछोरी मारेर राति आफ्नो घरमा भएका छोराछोरीको अनुहार हेर्न सक्यो? अनि जुन हातले दिउँसो अरूको छोराछोरी मार्यो, त्यही हातले आफ्नो छोराछोरीलाई आशीर्वाद दिन सक्यौ? अनि छोराछोरीले बाबा दिउँसो के गरेर आउनुभयो भन्दा तिमीहरू जस्तै अबोध बालबालिकालाई गोली हानी मारेर आएँ भन्न सक्छौ? अर्को जन्ममा तिमीहरू यदि स्वर्गमा गयौ भने पनि के गरेर आयौ भनेर भन्दाखेरि भ्रष्टाचार र बेतिथीको विरुद्धमा बोल्ने युवाहरूलाई गोली हानेर मारेर आएँ भन्न सक्छौ? आदेश दिने व्यक्तिहरू त अहिले पनि टेबलमा बसेर व्हिस्की र रमको स्वाद लिइरहेका छन्। ती अबोध बालबालिकाको रगत तिम्रो हातमा लागेको छ। के तिमीहरूलाई गोली हान्नुभन्दा अगाडि अलिकति पनि आत्मग्लानि हुँदैन? त्यो व्यक्ति अबोध छ, उसले उठाएको मुद्दा अथवा उसले उठाएको कुराहरू सही छन्, जायज छन् भनेर थाहा पाउँदा पाउँदै पनि उसको छातीमा, टाउकोमा गोली ताकेर हान्दा अलिकति पनि आत्मग्लानि हुँदैन? अलिकति पनि हात काप्दैन? प्रहरीको जिम्मेवारी भनेको जनताको सुरक्षा गर्ने हो, भ्रष्टाचारी र दलाल नेताहरूको सुरक्षा गर्ने होइन। जेनजीहरूको आन्दोलन यसै रोकिनेवाला छैन। त्यसैले भ्रष्टाचार र बेतिथीको विरुद्धमा बोल्ने युवाहरूको छातीमा होइन, त्यस्ता भ्रष्टाचारी र दलाल नेताहरूको छातीमा गोली हान्न सक्ने आँट अबको प्रहरीमा हुनुपर्ने देखिन्छ।